नमस्कार, म लोकेन्द्र छु, सैगाली अनलाइन टिभीमा स्वागत गर्दछु। मिस नेपाल 2019 को लागि हामीसँग आज त्यो विषयमा कुराकानी गर्नका लागि मिस नेपाल वर्ल्ड श्रीखला खतिवडा हुनुहुन्छ। हामी उहाँकै विषयमा कुराकानी गर्ने गइरहेका छौँ। सर्वप्रथम उहाँलाई हामी स्वागत गर्छौँ।
Welcome.
Thank you so much, thank you.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै, हजुरलाई?
एकदम, म पनि सन्चै छु। धेरै पछि हामी योभन्दा अगाडि पनि तपाईँसँग इन्ट्रोडक्ट गर्न चाहिरहेको थियौँ होइन, तर हामी सम्भव भएन तपाईँको व्यस्तताको कारणले होइन।
हजुर हजुर हजुर
तर तपाईँलाई हामीले जति सक्यो त्यति हेल्प गर्न सक्यौँ र एकदम खुसी पनि छु म आज तपाईँसँग यसरी बोल्न पाउँदाखेरि होइन।
हजुर
जस्तो आज हामी एक प्रोग्राममा छौँ, तपाईँको मिस नेपालको जर्नी त छँदैछ होइन, तर तपाईँ जुन त्यो जर्नीलाई भनौँ न एउटा ओरको हिसाबले अलिकति टाढा हुँदै हुनुहुन्छ होइन, कस्तो भइरहेछ अहिले?
हजुर हजुर। टाढा भन्दा पनि वर्ड चाहिँ रेनिङ मिस नेपाल चाहिँ अब हुँदिनँ, नयाँ भावी पुस्तालाई अब सुम्पिँदैछौँ। त्यसैले अलिकति नोस्टाल्जिक फिल भइरहेको छ, किनकि यही टाइममा गत वर्ष हामी ट्रेनिङमा थियौँ, हामी अलरेडी मिस नेपालको तयारीमा थियौँ। अब बिस्तारै त्यो जर्नी चाहिँ सकिँदैछ भनेर टक्क आज चाहिँ प्रेस रिलिज हुने बित्तिकै त्यो एउटा हिट गर्यो। अब चाहिँ डेटै तोकिसकेपछि त यही दिनदेखि क्राउन चाहिँ अरू कसैलाई सुम्पिँदैछौँ भन्ने पर्यो। तर खुसी छु किनकि यो त चेन्ज भइराख्ने साइकल हो, आफूले गर्न सक्ने गरिसक्यो, अब नयाँ पिँढीलाई नयाँ पुस्ता, पुस्ता त हामी एउटै पुस्ता हो, मिस नेपालको पुस्ता भनौँ, लाई सुम्पिन पाउँदा चाहिँ खुसी लागेको छ र उत्सुकता छ सबैभन्दा धेरै चाहिँ कस्तो आउनुहुन्छ होला भनेर।
तर यस्तो हुन्छ भने अब घर छोडेर टाढा बाहिर जाँदाखेरि कामको लागि होइन, तर अलिकति अलिकति मनमा खिन्नता हुन्छ नि त्यस्तो
होइन होइन, छैन छैन, खिन्नता छैन। अब आफ्नो एक हिसाबको जिम्मेवारी पुरा गरिसकियो, अब भनेको पर्सनली आफूले गर्ने कुराहरू हुन्। र मिस नेपालको टाइटल पाइसकेपछि once a Miss Nepal always a Miss Nepal भनिन्छ, कसैले पनि तिमी अहिले होइनौ त भन्नुहुन्न, एउटा रेनिङ मात्र नहुने हो, त्यसैले त्यस्तो खल्लो चाहिँ लागेको छैन।
आउने भावी भनौँ न मिस नेपाल कस्तो एक्सपेक्टेसन राख्नु भएको छ तपाईँले, कस्तो खालको आइडिया हुन्थ्यो जस्तो लागिरहेछ?
हजुर, मलाई ठ्याक्कै यस्तै आइडिया हुन्थ्यो जस्तो चाहिँ छँदै छैन, किनकि हरेक मिस नेपालको आफ्नै आफ्नै पर्सनालिटी हुन्छ, आफ्नै एउटा क्वालिटी हुन्छ। कस्तो आउनुहुन्छ त्यो म भन्न सक्दिनँ, तर जस्तो आउनुभए पनि एउटा नेपाललाई चिनाउने, एउटा नेपालको प्रतिनिधित्व गर्ने आउनुहुनेछ भन्नेमा ढुक्क छु। र मिस वर्ल्डमा, युनिभर्स, इन्टरनेसनल, सुप्रनेसनलमा अब जानुहुने पाँचैजना मिस नेपाल जो आउनुहुन्छ, उहाँले हामीले कोरेको एउटा सानो बाटो छ, त्यसलाई पछ्याउँदै अझै अगाडि बढ्नु हुने खालको आउनुहुनेछ भन्ने इच्छा छ।
जस्तो अब मिस नेपाल भनिसके पछाडि एउटा मनोबल, एउटा मनस्थिति मात्र बनाएर त हुँदैन होला सायद होइन, तर त्यसको लागि चाहिँ पूर्व तयारीहरू के के गर्नुपर्छ, कस्तो कस्तो खालको त्योसँग क्वालिटी भएको व्यक्तिहरूले मात्र तपाईँले जुन कोर्नु भएको बाटोमा यात्रा गर्न सक्नुहुन्छ?
हजुर हजुर, हामी धेरै कुरा मा आफूलाई फोकस गर्दा गर्दै आफूलाई चिन्न बिर्सिन्छौँ कि। सो म चाहिँ के भन्न चाहन्छु भने आफू मिस नेपालमा फर्म भर्नुभन्दा अगाडि म किन मिस नेपालमा जाँदैछु भन्ने कुरा चाहिँ यहाँले बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नुभयो भने यात्रा निकै सहज हुन्छ, किनकि अप्ठ्यारा बाटाहरू पनि आउँछन्, निकै च्यालेन्जिङ हुन्छ। र म के को लागि आउँदैछु भनेर यदि हजुरलाई भित्रैदेखि त्यो थाहा छ भने जति अप्ठ्यारा परे पनि त्यहाँ पुग्नु छ, गन्तव्य छ भनेपछि, गन्तव्यमा पुग्नु छ भनेपछि त्यसले एउटा सपोर्ट गरिराख्छ। र मेन कुरा भनेको आफ्नो एउटा पर्सनालिटी, एउटा ग्रुमिङमा चाहिँ अहिलेदेखि नै आफूलाई ट्रेन गरिराख्नु होला, देश विदेशको बारेमा जानकारी राखिरहनु होला, नेपालकै बारेमा पनि जानकार हुनुहोला, र घटिरहेका घटनाहरूप्रति त्यो आफ्नो पाटो भयो, त्यो इन्टलेक्चुअल पाटो भयो। र त्योभन्दा बाहेक आफूलाई प्रस्तुत गर्ने शैली, आफ्नो के कमी कमजोरी छ र आफ्नो स्ट्रेङ्थ, आफ्नो खुबी के के छ त्यो चाहिँ पहिचान गर्नुहोला। किनकि कतिपय ठाउँमा कस्तो हुन्छ भन्दाखेरि आफ्नो क्वालिटी आफ्नो ठाउँमा हुन्छ र आफू कुनै कुरामा चाहिँ जति चाहँदा पनि बेस्ट हुन सक्दैनौँ कि, त्यस्तो कुराले पछाडि नढकेलिनु होला। आफूलाई चिनेर अगाडि बढ्नुभयो भने चाहिँ निकै मद्दत पुग्छ।
तपाईँहरूले यदि सोच्नु भएको छ, तपाईँले फर्म भर्दै हुनुहुन्छ भने हाम्रो श्रीखलाको भिडियो हेरेरबाट पनि केही कुराहरू सिक्न जरुरी छ।
हजुर, सिक्ने कुरा चाहिँ मसँग मात्र होइन, हामी पाँचैजना मिस नेपालको जर्नीहरू फलो गर्नुहोला र पूर्व मिस नेपालहरू जति पनि हुनुहुन्थ्यो उहाँको जर्नी पनि फलो गर्नुहोला। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पाँचवटा जुन टाइटल्सहरू छन् त्यसको चाहिँ राम्रो रिसर्च गर्नुहोला र आफू कुन टाइटलमा बेस्ट फिट हुन्छु या हुँदिनँ र कि सबै टाइटलमा म इक्वली फिट हुन सक्छु जस्तो लाग्छ, त्यो चाहिँ एउटा राम्रो रिसर्चको जरुरत छ। ब्युटी पेजेन्ट भन्ने ख्यालख्याले कुरा होइन, जितिसकेपछि गरेको रिसर्च र पहिल्यैदेखि एउटा प्रपर ढङ्गमा प्रस्तुत हुनुभयो भने अडिसनमा पनि हजुरलाई धेरै मद्दत पुग्छ। एउटा जानकार हुनुहुँदो रहेछ ब्युटी पेजेन्ट रिलेटेड कुरामा भनेर पनि बुझ्नुहुन्छ हाम्रो जजेसहरूले पनि।
सो त्यही भन्न चाहन्छु सबैजनालाई।
जस्तो भनौँ न, यो यात्रा गर्ने क्रममा तपाईँले सिकेका कुराहरू तपाईँको जुन आउँदै गर्नुभएको छ, अब मिस नेपालको लागि फर्म भर्ने तयारीमा हुनुहुन्छ होइन, यो भिडियो हेरेर यो इन्टरभ्यू हेरेर पनि तपाईँबाट केही जानकारीहरू लिन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ नि, जस्तो यो कुरा चाहिँ एकदम ख्याल राखिदिनु भयो भने चाहिँ तपाईँलाई एकदम सजिलो हुन्छ।
हजुर,
त्यो विनर हुनु मात्रै सबैभन्दा ठुलो कुरो होइन, तर त्यहाँबाट जुन बाहिरिसके पछाडि केही कुराहरू सिकेर जानको लागि चाहिँ त्यहाँसम्म पुग्नको लागि चाहिँ के कुरा एकदम दिमागमा चाहिँ के कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ नि, त्यो एकदम ध्यानाकर्षक गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
आफ्नो स्ट्रेङ्थ्स र आफ्नो विकनेस बुझ्नुहोस् र अलवेज गिभ your best के। अडिसनमा आउँदै हुनुहुन्छ भने 4 घन्टा अगाडिदेखि तयारी गर्नुहोला, फरक परेन। राति टाइममा सुत्नुहोला, धेरै दिन अगाडिदेखि आफूलाई मेन्टल्ली पनि प्रिपेयर गरिराख्नुहोला। र यही भन्न चाहन्छु किनकि कतिजनाले आफूलाई चिन्नुहुन्न के, र कस्तो हुन्छ त्यस्तो हुँदा भन्दा अडिसनमा आउने बित्तिकै सबैजना 101 युवतीहरू देख्दाखेरि त एउटा कम्पेयर गर्न थाल्छौँ नि त, अनि कन्फिडेन्स निकै डाउन हुन्छ कि। सो आफूलाई चिन्नुभयो भने ए यो मेरो स्ट्रेङ्थ हो, यो मेरो विकनेस हो भनेर चिन्नुभयो भने कसैको राम्रो क्वालिटी देख्नु भने सिक्ने कुरा हुन्छ, तर मेरो पनि आफ्नो क्वालिटी छ है भन्ने थाहा हुन्छ नि त। सो त्यसले चाहिँ इन्टिमिडिएट हुँदैन कि मान्छेलाई। त्यसैले आफूमाथिको कन्फिडेन्सलाई चाहिँ एकदमै बरकरार राख्नु र त्यसलाई सपोर्ट गर्नलाई आफ्नो तयारी पनि गरेर आउनुभयो भने चाहिँ धेरै धेरै सहयोग हुन्छ।
म एउटा कुरा सोधौँ हजुरलाई, यति मिठो बोल्न कहाँबाट सिक्नुभयो, कोबाट एकदम प्रेरित हुनुभयो?
हजुर
जस्तो हामी अघि पनि कार्यक्रम हेर्दाखेरि सबैले अङ्ग्रेजीबाट भनौँ न इङ्ग्लिसबाट नै आफ्नो इन्ट्रोडक्सन दिनुभयो होइन, त्यसको एक्सपिरियन्सहरू पनि बताउनु भयो, तर त्यहाँ सबैभन्दा फरक तरिकाले तपाईँले नेपालीबाट प्रस्तुत गर्नुभयो कि ताकि हाम्रो अनलाइनबाट, टिभीबाट होइन, इन्टरनेटबाट हेरिरहनु भएको दर्शकहरूले पनि राम्रोसँग प्रष्ट बुझ्नुहोस् भन्ने त्यो तरिकाले तपाईँले प्रस्तुत गर्नुभयो होइन।
हजुर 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 हजुर।
कोबाट एकदम इन्सपायर हुनुभयो तपाईँले यो नेपालीबाट चाहिँ म एकदम दर्शकहरूलाई बुझाउन चाहन्छु भन्ने त्यो हुन्छ नि,
ए यस्तो सुरुदेखि नै कस्तो भयो भन्दा मिस नेपाल भनेपछि धेरै जस्तो इङ्ग्लिस मिडियममै फलो भइरहेको थियो। त्यसको कारण पनि छ किनकि इन्टरनेसनल प्लेटफर्ममा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ अङ्ग्रेजी भाषा पनि महत्त्वपूर्ण हुन्छ। र भाषा भनेको चाहिँ माध्यम मात्र हो जस्तो लाग्छ। म धेरै धेरै ठाउँमा पनि म भन्ने गर्छु।
यसले तपाईँलाई असर पारेन जो तपाईँ यति धेरै जर्नीहरू पार गरिसक्नुभयो होइन, तर नेपाली भाषाबाट जस्तो अङ्ग्रेजी भाषा होइन त्यसबाट
भयो भयो, हजुर, मैले त्यही भने मेरो पहिलो इन्टरभ्यूमै मैले नेपालीमा दिने बित्तिकै एउटा रिचै ठुलो भयो नि त। सो मैले रियलाइज गरेँ कि नेपालीमा बोल्दाखेरि चाहिँ एउटा ठुलो क्राउडले बुझिदिनुहुन्छ कुराहरू र फलो गरिदिनुहुन्छ भनेर बुझेँ। त्यसैले आज पनि नेपाली भाषा नै प्रयोग गरेको कारण चाहिँ त्यो हो।
भनेपछि हामी भाषामा मात्रै त्यो ध्यानाकर्षक नगरेर सबै कुराहरूलाई चाहिँ एकदम मेन्टेन गरेर त्यसलाई हामीले सोचेर चाहिँ हामी अगाडि बढ्नुपर्छ।
हजुर हजुर, भाषा फेरि एउटाले अङ्ग्रेजी बोल्यो त्यो नराम्रो भनेर त्यसरी चाहिँ नलिदिनु होला। सबैको आफ्नो कम्फर्ट जोन हुन्छ। कति कस्तो हुन्छ रहेछ भन्दाखेरि आफ्नो कम्फर्टेबल भाषामा बोल्दा बेस्ट प्रेजेन्ट गर्न सकिन्छ। तर अङ्ग्रेजीमा पोख्त हुनुहुन्न, नेपालीमा हुनुहुन्छ, तर अङ्ग्रेजी बोल्नु पऱ्यो भने जति स्मार्ट मान्छे पनि त्यति स्मार्ट साउन्ड नगर्न सक्नुहुन्छ। भन्नुको मतलब भाषालाई लिएर चाहिँ त्यति इस्यु चाहिँ नबन्नुपर्ने हो। तर मलाई चाहिँ पर्सनली नेपाली भाषा बोल्दाखेरि चाहिँ धेरै राम्रो सहयोग पनि मिलेको छ र एउटा
छुट्टै परिचय पनि दर्शकहरूले दिनुभएको छ।
परिचय पनि म पाएको छु र आफ्नो नेपाली पनि राम्रो रहेछ भनेर आफै पनि पहिचान गरेँ, थाहा थिएन पहिला। हजुर।
मिस नेपाल 2018मा तपाईँ जुन भनौँ न तपाईँहरूको पालासम्म 2018 थियो, जुन त्यो 24th जुन भनौँ अडिसन थियो होइन, अब यो 25 जुन अडिसनको लागि 500 भन्दा बढी नै भनौँ न पार्टिसिपेन्ट हुन पाउने हो कि त्यो फिक्स हो त्यो?
500 फाइभ
हजुर, 500 पार्टिसिपेन्ट।
यस्तो फर्म चाहिँ कतिजनाले भर्न पाउने?
ए फर्म त जतिजनाले पनि भर्न पाउनुहुन्छ, त्यस्तो 500 भन्ने हुँदैन, जतिजनाले नै पाउनुहुन्छ। सेमी फाइनलिस्ट चाहिँ 25 जनादेखि 30 जनाको बिचमा हुन्छ।
अहिलेको लागि कस्तो तयारीहरू गरिरहनु भएको छ? जस्तो योभन्दा अगाडि जुन तपाईँहरूको जर्नी थियो होइन 2018मा र अहिलेकोमा कतिको डिफ्रेन्ट तरिकाले चाहिँ होइन मिस नेपालको लागि तयारी गरिरहनु भएको छ?
हजुर हजुर। ए यो त मैले भन्दा नि अर्गनाइजेसनले गर्ने कुरा हो होइन, हामी त अर्गनाइजेसनको एउटा भाग मात्र हौँ, यो त सबै जिम्मेवारी अर्गनाइजेसनले लिनुहुन्छ।
जस अर्गनाइजेसनहरूबाट पनि तपाईँहरूसँग कोअर्डिनेट भइरहेको होला नि त।
हुन्छ, हामीले आफ्नो इनपुट दिन्छौँ, हामी सल्लाह सुझाव दिन्छौँ।
तपाईँहरू त धेरै ठाउँमा भनौँ न वर्ल्ड भिजिटै गरेर आइसक्नु भएको छ होइन,
होइन, हामी सबैजनाले आफ्नो सल्लाह सुझावहरू उहाँहरूलाई दिइसकेको छौँ। उहाँहरूले त्यो मध्यनजर गरेर नयाँ चाहिँ नि एउटा स्केड्युल सेट गर्नुभएको छ। 25th anniversary भएको कारणले पक्कै पनि पहिलाको वर्षहरूभन्दा ठुलो नै धेरै ग्रान्ड हुनेवाला छ। हजुर, यतिमै रोक्नु पर्ला है।
के भन्न चाहनुहुन्छ त अब?
हजुर, के भन्नु?
आदरणीय दर्शकहरूलाई जुन भनौँ न मिस नेपालको लागि धेरैजना मिडियामा त आउनु चाहिरहेको हुन्छन् होइन, कति आज तपाईँहरू पनि त मिडियामै आउनु भएको छ नि त, मिडियाको कारणले गर्दाखेरि नै आज वर्ल्डले तपाईँलाई चिन्छ होइन।
ए हजुर हजुर, मिडियामा एज इन? हजुर हजुर हजुर
भोलिको अवस्थामा तपाईँ जस्तै श्रृङ्खलाहरू त धेरैजना बन्न चाहिरहनु भएको छ नि नेपालमा पनि, त्यस्ता श्रृङ्खलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। श्रीखला बन्न चाहिँ नखोज्नु होला, या सृष्टि पनि बन्न नखोज्नु होला, या मनिता प्रिया पनि बन्न नखोज्नु होला। हजुरहरू जो हुनुहुन्छ त्यही आइडेन्टिटी लिएर आइदिनु होला भन्न चाहन्छु। अघि पनि भने सबै मिस नेपालको आफ्नै पर्सनालिटी हुन्छ। हामी पाँचजना बस्दा हामी पाँचजना डिफ्रेन्ट पर्सनालिटीका छौँ र को को भन्दा राम्रो भन्न मिल्दैन, सबैको आफ्नो आफ्नो खुबी हुन्छ, मैले भनिसकेँ। त्यसैले धेरैचोटि भन्छु र फेरि पनि भन्छु, आफ्नो जे पर्सनालिटी छ त्यसलाई चाहिँ बुलन्द ढङ्गले बेस्ट भर्सन, आफ्नो बेस्ट भर्सन लिएर आउनु होला र एउटा गुड ह्युमन बिइङ, एउटा गुड इन्टेन्सन्सले आउनु होला। राम्रो मनमा राम्रो इच्छा छ, इच्छा शक्ति छ र मेहनत छ भनेपछि चाहिँ जे पनि गर्न सकिन्छ। र भनिसकेँ मैले, मिस नेपाल किन आउँदैछु भन्ने कुरा चाहिँ एकदम क्रिस्टल क्लियर हुनु पर्यो दिमागमा, के कारणले आउँदैछु। मिडियामै आउनलाई पनि हुनसक्छ, सोसल वर्क गर्नलाई हुनसक्छ, मुभी खेल्न मन हुनसक्छ, कुनै कुनै भन्दा राम्रो नराम्रो भन्ने होइन, तर जे गर्नलाई आएको छु त्यो चाहिँ एउटा स्पष्ट रूपले सोचेर आउनु होला।
अन्त्यमा तपाईँको योजना, भावी योजना चाहिँ के छ?
अहिले चाहिँ कस्तो छ भन्दाखेरि बाटाहरू थुप्रै छन्, अब कुन चाहिँ लिउँ भनेर म अन्यलमा छु। तर दुई तिनवटा कुराहरू चाहिँ अलिकति कस्तो छ भन्दाखेरि यो 2019 भरि नै धेरै नै देश विदेश भ्रमणहरू चाहिँ अलरेडी लाइन्ड अप छन्। म नेपाल फ्रान्सको गुडविल एम्बेसेडर भएको कारणले कपाल अफ भिजिट्स फ्रान्सको भिजिट पनि हुनेछ र अरू पनि नेपाली समुदायहरूले धेरैजनाले इन्भाइट गर्नुभएको छ, कति हिडन ट्रेजरको थ्रुबाट, कति पर्सनल लेभलबाट, त्यो हुनेछ। र मलाई चाहिँ एउटा पहिलो कुरा त आफ्नै चेपाङ बस्तीको लागि अझै केही गर्नको लागि प्रयासरत छु। अब कति गर्न सक्छु सक्दिनँ, तर निकै प्रयासरत छु र आफ्नै करियर पनि अब अगाडि बढाउनु पर्यो र आफ्नै आर्किटेक्चर फर्म खोल्ने योजनामा पनि छु। र त्योभन्दा बाहेक अब मास्टर्स पनि गर्ने सोचमा छु, तर धेरै नै व्यस्तता हुने देखिसकेँ, कति के भ्याउँछु भ्याउँदिनँ, जे होस् योजना बनाएर अगाडि।
समय मिलेसम्म तपाईँले अगाडि बढ्नुहुन्छ।
हजुर हजुर हजुर, पक्कै पनि।
अन्त्यमा कमेन्टमा मैले दर्शकहरूले कमेन्ट गर्नुभएको मैले अलिकति खोल्न चाहिहालेँ होइन, मुभीमा हेर्न पाए हुन्थ्यो भन्ने कमेन्ट चाहिँ दर्शकहरूले गर्नुभएको थियो।
हजुर हजुर, इच्छा गरिदिनु भयो त्यसको लागि निकै धन्यवाद होइन। मलाई हेर्न चाहना व्यक्त गरिदिनु भयो, हेर्ने चाहना, तर मेरो आफ्नै इच्छाको रहरको कुरा नभएको कारणले त्यसमा चाहिँ देख्नुहुने छैन मलाई, किनकि रहर नभएको कुरामा आफ्नो बेस्ट दिन सकिँदैन जति चाहे पनि। त्यसैले आफू जेमा खुसी हुन्छु म त्यही नै गर्नेछु। धेरै धेरै माफी माग्न चाहन्छु, मुभीमा चाहिँ देख्न पाउनुहुने छैन।
तपाईँको योजना, तपाईँको सोच, तपाईँको यात्रा अझै प्रगाढ बन्दै जाओस्। सफलताको धेरै धेरै शुभकामना। हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you for this interview. धेरै धेरै धन्यवाद। नमस्ते सबैजनालाई। फर्स्ट अफ अल म पनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु, हाम्रो स्पोन्सर्सहरू अनि the hidden ट्रेजरलाई, स्पेसली मिस नेपाल टाइटललाई यति ग्रेसफुली 25 इयर्ससम्म होल्ड गरिराख्नु भनेको it's a very very big deal, because उहाँहरूको एउटा जर्नी, जो स्ट्रगल, हार्डसिपहरू छ, त्यो कथा सुन्दैखेरि नै एकदम रेस्पेक्ट जागेर आउँछ। हाम्रो सपोर्टर्सहरू स्पेसली नेपाल नै पुरै उर्लेर जसरी मिस वर्ल्डमा सपोर्ट गरिदिनु भयो, Miss Universe, Miss Earth, Miss International, Supranational जसरी सपोर्ट गरिदिनु भयो, त्यसको लागि पनि निकै निकै आभारी छु। अलिकति नोस्टाल्जिक फिल भइरहेको छ because this time last year हामी अलरेडी हाम्रो ट्रेनिङ सुरु भइसकेको थियो र अब बिस्तारै जर्नी पनि सकिँदैछ, तर it's a new beginning जस्तो लाग्छ। मिस नेपाल प्लेटफर्मले यति धेरै बाटोहरू खोलिदियो जुन हामीले एक्सपेक्ट पनि गरेका थिएनौँ। हाम्रो आफ्नै पोटेन्सियल पनि कति रहेछ भनेर हामीले आफै चिन्ने मौका पनि पायौँ। र आज प्रेस रिलिज सुनिराख्दा अब आउने मिस नेपाल्सहरू को को हुनुहुन्छ होला भनेर त्यो एउटा उत्सुकताले नै भरिएको छौँ हामी सबैजना। मनिताले भने जस्तै अब आउने नै हप्ता भइदिए नै हुन्थ्यो जस्तो नि भइसक्यो। Nevertheless, I am very excited for the years to come, किनकि एउटा Miss Nepal, once a Miss Nepal, always a Miss Nepal, will always be Miss Nepal, reigning भए पनि नभए पनि। र एउटा जिम्मेवारी छ हामी सबैको काँधमा, एउटा रिप्रेजेन्टेटिभ हौँ हामी नेपाली महिलाहरूको र एउटा राम्रो ढङ्गले त्यो रिप्रेजेन्टेसनलाई अझै लाइफ लङ हामीले अगाडि बढाएर लानुपर्ने हुन्छ। मिस नेपाल रेनिङ भए पनि नभए पनि जिम्मेवारी त अझै थपिँदै जान्छ र हामी सबैजना निकै एक्साइटेड छौँ, उत्सुक छौँ। म चाहिँ स्पेसली आफ्नै ब्युटी विथ the purpose प्रोजेक्टको ग्रान्ड ओपनिङको लागि कुरिरहेको छु र त्योभन्दा बाहेक पनि अब अझै आउने दिनहरूमा नेपाललाई अझै कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुरामै अझै रिसर्च गरिरहेको छौँ। म पनि धेरै रिसर्च गरिरहेको छु। अब भिजिट नेपाल पनि आइरहेको कारणले एउटा ब्युटी पेजेन्टलाई हामीले ब्युटी पेजेन्ट जसरी मात्र लिने स्थिति अब छैन, किनकि यो एउटा देश चिनाउने प्लेटफर्म रहेछ भनेर पनि अब अवगत भइसक्यो धेरैजनालाई। सो अब आउने वर्षहरूमा पनि कसरी नेपाललाई अझै राम्रो ढङ्गले चिनाउन सकिन्छ भन्ने कुरामै अगाडि बढ्नेछु र आफ्नो प्रोफेसनलाई पनि अगाडि बढाउँदै लानलाई आफ्नै फर्म खोल्ने योजनामा पनि छु, आर्किटेक्चरल फर्म। र मिस नेपाल प्लेटफर्मले यति धेरै सपोर्ट गरिदियो, यति धेरै बाटोहरू खोलिदियो, त्यसको लागि धेरै आभारी छु। र फर्म खुलिसक्यो, जसलाई पार्टिसिपेट हुन मन छ नहिचकिचाइकन फर्म भर्नु होला। सेलेक्ट हुनु नहुनु आफ्नो ठाउँमा चाहिँ एउटा अडिसनले मात्र पनि कति कुरा सिकाउँछ र सेलेक्ट भइहाल्नु भयो भने चाहिँ त्यो लाइफ टाइमकै सबैभन्दा ठुलो लर्निङ एक्सपिरियन्स हुनेछ। जित्नु, रनर्स हुनु आफ्नो ठाउँमा छ, तर जुन प्लेटफर्मले हामीलाई जे सिकाउँछ त्यो लाइफ लङै हामीले होल्ड गरेर लाने कुरा हो। सो नहिचकिचाइकन please apply to Miss Nepal. Let's make the 25th anniversary the grandest that we have ever seen. Thank you so much.
Thank you all girls.